हाम्रो विधान राईको चाहिँ भ्लग आउन छोड्यो, किन भनेको अस्ति केटाले हँसाएर बोलेकै बुझेन अरे।
हेलो गाइस, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। यस्तो अगाडि बाटोहरू यस्तो छ, टक्क सफा रहेछ होइन, कस्तो डेन्जर है, कति बाक्लो जङ्गल है। फाइनल्ली हामी डाँडागाउँ आइपुगेको छौँ है गाइस। ल
अनि मलाई चाहिँ फेरि यो करेन्ट चिज दिने हो त।
साथीहरू यहाँ चिकन आइपुगेको छ यतिखेर चाहिँ टक्कसँग होइन। यता त अनि सब्सक्राइबै गर्नु भएको छैन, तर भिडियो चाहिँ हेर्नुहुन्छ होइन।
हाम्रो रोशन ब्रदर र हाम्रो विधान भाइले चाहिँ बुलेट बाइकमा होइन टक्क होइन, रोशन भाइ आउँदैछ है टक्क यहाँ। टक्क हामी चाहिँ आर्मी क्याम्प एरियातिर छौँ, यता त फोटो सोटो खिच्नु पनि नपाउने छ। अगाडि हामी हलेसी गेस्ट हाउसबाट ठ्याक्क बाहिर निक्लिएको छ। यस्तो
Where are you from? I'm from Nepal. Very handsome man, huh?
Peace.
और ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
हेलो गाइस, सेवा दर्शन नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। म पनि एकदम आराम छु गाइस। म हिजो मात्रै काठमाडौं आइपुगेको अनि अहिले चाहिँ विशेष साथीहरूले चाहिँ यो बुढानीलकण्ठ नगरपालिकाको एउटा डाँडागाउँ भन्ने ठाउँमा चाहिँ रमाइलो छ अरे, घुम्न जाउँ भनेर चाहिँ म जता तयार भएर निस्किन लागेको छु होइन। अब बाहिर एकदम घाम छ, गर्मी छ, के गर्ने, केही पाउनलाई केही त घुमाउनै पऱ्यो होइन। घामसाम नभनिकन होइन, सानो भिडियो बनाउँ भनेर चाहिँ म निस्किन लागेको छु है गाइस। ल म अब निस्केँ, साथीहरू जम्मा भइसकेको छ है, त्यहाँ कुरिरहनु भएर ल अब चाहिँ म निस्केँ गाइस। ल अब हाम्रो बुढानीलकण्ठको डाँडागाउँ भन्ने ठाउँ चाहिँ आज घुम्ने प्लान गरेका छौँ। कस्तो छ, म त फर्स्ट टाइम हो, जाऊँ अनि त्यसपछि कस्तो भ्लग हुन्छ म तपाईँहरूलाई सेयर गरिदिन्छु है गाई। हस् त फेरि बाटोमा बाँकी हजुरले म देखाउँदै नै जान्छु है गाई। ल हामी नारायणथानतिर जाँदैछौँ है गाई। आज बुढानीलकण्ठ नगरपालिकाको डाँडागाउँ भन्ने ठाउँ चाहिँ हामी जाँदैछौँ घुम्नुलाई गाई। ल यो भनेको चाहिँ हाम्रो शिवपुरीको यता दाहिने साइडतिर, ए देब्रे साइडतिर पर्छ है गाई। ल हाम्रो विजय भ्लग र मनि राई भ्लग चाहिँ हामी जाँदैछौँ है नारायणथानबाट सरी नारायणथानबाट चाहिँ हामी यो माथि शिवपुरीको नजिकै परेको डाँडागाउँतिर जान्छौँ है गाइस। ल आज घुम्नुलाई सबैजना भेला भएर जाने प्लान गर्छु है गाइस।
केटाहरू त्यहाँ कुरिरहेछन्।
ल हाम्रो विजय ब्रो हुनुहुन्छ त,
है गाइजहरू हामी यहाँ अब जाँदैछौँ, कपाल काट्नुपर्ने छ, अब भोलि भोलि काट्ने है।
कपाल चाहिँ काट्नुपर्ने भयो, खालि भ्लग भ्लग भनेर नदौडु, कपाल काट्ने। ल ल गाइस, हामी फाइनल्ली हाम्रो मोमो नै आइपुग्यो गाइस। ल अब मोमोसोमो खाएर चाहिँ ल हाम्रो विजय ब्रोले सुरु गर्नुभयो।
है म चाहिँ खान थालिसकेँ टक्क लगाएर।
हेलो गाइस, ल हामी चाहिँ अहिले नारायणथानबाट चाहिँ टक्क डाँडा गाउँतिर लागेको छौँ है गाइस। ल यस्तो छ बाटोहरू टक्क होइन, मतलब यो देखेको शिवपुरी भयो, शिवपुरीको उतापट्टिको चाहिँ हामी आज चाहिँ त्यहाँ जाँदैछौँ है। ल है गाइस, ल हामी जाँदैछौँ है।
अहिले चाहिँ यहाँ टक्क लाएर विजय राई भ्लग एन्ड मनि राई भ्लग्स होइन, खोटाङ्गे रक।
चाहिँ हामी शिवपुरीतिर जाँदैछौँ है, खोटाङ्गे रोड। ल गाइस हेर्नुहोस् माथि डाँडातिर कति राम्रो होइन, यो शिवपुरीको जङ्गल कति दामी छ होइन। ल यता हाम्रो बहिनी र भाउजू हुनुहुन्छ। डाँडा गाउँ जाने बाटो चाहिँ यस्तो रहेछ, टर्निङै टर्निङ रहेछ बाटो चाहिँ, जस्तो पिच भएर छ, राम्रो छ बाटो चाहिँ। ल हामी डाँडा गाउँ जाँदैछौँ है गाइस। ल यस्तो अगाडि बाटोहरू यस्तो छ, टक्क जङ्गलको बिच बिच होइन, पिच रोड भएको राम्रो रमाइलो रहेछ, राम्रो लाग्यो, सफा रहेछ होइन। जङ्गल पनि क्या डेन्जर रहेछ यार, जङ्गल आम्मा हो नि त, कस्तो डेन्जर है, कति बाक्लो जङ्गल यार, मान्छे नछिर्ने खालको कुरो छ जङ्गलले हेर्नु न।
ए गाइस, हामी डाँडागाउँ आइपुग्नु लाग्यो होला है। अब शिवपुरीको ठ्याक्कै लेफ्ट साइडतिर पर्ने रहेछ यो डाँडागाउँ चाहिँ। यो जङ्गलको बिचबिचै होइन, टक्क शीतल रमाइलो। तल काठमाडौँमा त एकदम गर्मी भइरहेको थियो, अहिले त जाडो भएको छ है गाइस। ल बाटोहरू टक्क यस्तो खालको छ होइन। अब चाहिँ डाँडागाउँ लगभग डाँडागाउँ प्रवेश भएको होला है गाइस। ल यस्तो खालको रहेछ डाँडागाउँ है त। फाइनल्ली हामी डाँडागाउँ आइपुगेको छौँ है गाइस।
टक्कसँग होइन,
ल यो गाउँ चाहिँ के भन्छ र?
टुरिस्टहरू जान्छ नि त।
झोर, टोखा झोर
झोर। ए अगाडि के अरे त्यो झन्डा पार्क होइन,
ए यो टोखाको रोड हो झन्
हो।
हेर्दो रहेछ।
त पार्क चाहिँ पर यता
यो तल देखेको गाउँहरू चाहिँ झोर भन्दो रहेछ है गाइस। ल टक्क यो डाँडा गाउँबाट देखिएको दृश्यहरू यस्तो खालको रहेछ। डाँडा गाउँबाट देखेको तलको बस्तीहरू, गाउँहरू होइन, टक्क यो सबै रमाइलो देख्नु भएको छ नि, सबै झोर है।
यहीँ रमाइलो छ कि अन्डा पनि हामी बसिन्छ यही रमाइलो लाग्यो मलाई।
यो बस्ती नै बवाल देखिने रहेछ। ल
बाली हुन्छ के आलु चारचोटि हुन्छ।
त्यो अगाडि देखेको चाहिँ झन्डा पार्क है गाइस। ए त्यहाँ रातो झन्डा पनि देखेर फरफराइरहेको छ, भिरको डिलमा टक्क झन्डा रहेछ है। हामी चाहिँ अहिले यो बुढानीलकण्ठ नगरपालिकाको माथि शिवपुरको लेफ्ट साइडमा परेको यो डाँडा गाउँमा छौँ। डाँडा गाउँबाट देख्नुभयो तपाईँ तल झोर गाउँ देख्नु, रमाइलो देखिँदो रहेछ। एकैचोटि हामी खानु छिर्ने हो र कि कसो हो र?
रमाइलो। हजुर,
खानु मात्रै आएको भएर हामी घुम्नु होइन र।
अब खाउला घुम्ला नि, घुमाउला नि।
ल यहीँ बस्ने, यहीँ रमाइलो छ नि होइन।
कहाँ बस्ने, यहाँ बस्ने कि तल्लोमा?
यस्तो रहेछ होइन बस्ने ठाउँ टक्क।
यहाँ रहेछ त खाने,
कता तल? ए अलि शीतल हुन्छ ल।
यहीँ बस्नु।
पुरी।
विजय ब्रो हुनुहुन्छ,
यस यस
ए
विजय भ्लग छ, उहाँ पनि
है।
यहाँनिर ल यहाँ चेस गर्नुपर्छ, चेस चेस।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। यता ल चेजहरू ल है गाइस, हामी यसो टेट के भने
स्प्राइटसँग चाहिँ ल ल।
नभने मेरो भोट खायो।
ह्याप्पी डाँडा गाउँ भन्नु के ल
यो खानु न,
चिसो छ के भन्छ।
टक्क।
यो खानु।
यता चाहिँ शान्ति बहिनी हुनुहुन्छ, उहाँको चाहिँ भोलि फ्लाइट छ है, भोलिको फ्लाइट छ।
हामी चाहिँ विशेष गरी
करेन्ट चिज
शुभयात्रा, राम्रोसँग जानु होला।
बहिनीकै लागि आएको होइन,
करेन्ट चिज बल दिएर हेर्नु न मलाई पनि।
स्पेसली हाम्रो शान्ति बहिनीको स्पोन्सरमा आज हामी आएको छौँ है यो डाँडा गाउँमा चाहिँ।
उहाँलाई
उता
अनि मलाई चाहिँ फेरि यो करेन्ट चिज बल दिने हो त।
ल हाम्रो चाहिँ उता चाहिँ ह्यान्डसम बाबु युसन राई हुनुहुन्छ, ए उहाँको भाइ हो फेरि भन्नु होला, छोरो हो नि फेरि युसन भाइ हुनुहुन्छ।
उहाँको
अनि यता हाम्रो थपन भाउजू हुनुहुन्छ भने विजय ब्रो। अनि
हामी त त्यो मिटहरू त गुलियोले खाने हो नि त, नुन नै लागेन दाजु, अमिलो रहेछ।
साथीहरू यहाँ चिकन आइपुगेको छ यतिखेर चाहिँ टक्कसँग होइन, भनेर फेरि पुरै हाम्रो यहाँ मनि राई ब्रो
लाजिलो मिठो मुढै
मरेको चिकन पनि हाल्ने हिँड्नु हाल्छ क्या।
टक्कसँग, हाम्रो विधान राई, विधान राईको चाहिँ भ्लग आउन छोड्यो, किन भनेको अस्ति केटाले हँसाएर बोलेकै बुझेन अरे।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
कुले भाइ भन्ने त्यसो भन्ने सल्लेको छ एउटा भाइ। यहाँ टक्क हामी खाँदैछौँ है, ग्यादरिङ भइरहेको छ यहाँ टक्क लाएर है। यता हाम्रो बाबुजु, यता युसन मान्जा, शान्ति भान्जी, यता यहाँ रोशन विधान भाइ आइपुग्नु छ यहाँ।
तपाईँ तर्फबाट दिनु बाजे त्यस्तो छ।
यता त ओनरै भइहाल्यो युट्युबर मनि राई भ्लग्सको। अनि म यहाँ छु सपोर्टर है, म चाहिँ यहाँ।
You know guys भनेको
ए यता त अनि सब्सक्राइबै गर्नु भएको छैन, तर भिडियो चाहिँ हेर्नुहुन्छ होइन।
हामी पनि ल अनि
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
को मनिलाई एकजना भए पनि नि मेरो जस्तो हुनुपर्छ कि कसैले नदेखे नाम नसुने नाम।
थपन होइन, सकियो
मेरो त कहीँ सुने कि के त हो के थियो छक्क परे पनि हेर्छन् के।
नामै देखेर होइन, फोटो नहाल्नु अब
अब हाम्रो फेरि थपन सुहाउँदैन, थपने भन्नुपर्छ, कति नराम्रो फेरि होइन।
होइन।
मेरो छेउमा त्यो नाम सुनेको एकजना भाइले थप्पनी दिदी थप्पनी दिदी भन्ने भरे अर्कोले त फेरि उता उसले चाहिँ थकाल्नी दिदी सुनेर
थपनी हाँसोको पोरा फुटिरहेको छ यहाँ है। पुरै।
थकाल्नी भनेर सोचेर छ कि उसले चाहिँ थकाल्नी भनेको भनेर कि थप्पनी भनेर अर्कोले भनेको उसले।
फाइनली हामी चाहिँ यो के अरे डाँडा गाउँमा आएर चाहिँ हामी चिया नास्ता खाएर अब फर्क्यौँ है। अब चाहिँ काठमाडौँतिर जान लाग्छौँ है गाइज। ल रमाइलो रहेछ यो ठाउँ, तपाईँहरू आउनुहोस् टक्क होइन, चिसो चिसो वातावरण, गर्मीको स्पेसल्ली गर्मीको समयमा चाहिँ एकदम बेस्ट हुने रहेछ कि यो चाहिँ होइन गाइज। है गाइज, हामी चाहिँ अहिले
टोपी त लगाउनु चिसो लाग्छ। हाई हेलो नमस्ते।
डाँडा गाउँबाट यता भाउजू हुनुहुन्छ, थपन भाउजू हुनुहुन्छ।
त नयाँ यात्रा हाम्रो भाइहरूसँग।
नयाँ यात्रा एकदम रमाइलो भयो डाँडा गाउँतिर आएर घुमेर होइन। यो सिस्नो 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 है गाइज, हाम्रो रोशन ब्रदर र हाम्रो विधान भाइले चाहिँ बुलेट बाइकमा होइन टक्क होइन बाहिर हुँदै हुनुहुन्छ सर। हाम्रो विजय ब्रदर शान्ति बहिनी हुनुहुन्छ भने उताबाट चाहिँ थपन भाउजू आउँदै हुनुहुन्छ है। ल है गाइस, हामी डाँडा गाउँबाट चाहिँ अहिले अब काठमाडौँ हिँड्यौँ है गाइस। यस्तो टक्क होइन, माथि डाँडा पाखाहरू टक्क रमाइलो होइन, बबालै छ नि होइन। है गाइस, यहाँ चाहिँ सैनिक इलाका रे, यहाँ चाहिँ फोटो पनि खिच्नु नपाउने, हर्न पनि बजाउनु पाउँदैन रे गाइस। ल ल है गाइस, यस्तो छ हौ, दिउँसै रात परेछ क्या हो यतातिर त। पछाडि हाम्रो तपन भाउजू अनि विजय ब्रदर यता हुनुहुन्छ। जङ्गलहरू चाहिँ एकदम अहिले जाडो छ है, मङ्सिर पुस त यहाँ त गाह्रो हुने रहेछ यार, जाडो छैन लास्टै है। चाहिँ हाम्रो विधान ब्रो है। ल हेलो। हामी चाहिँ अहिले यो बुढानीलकण्ठ डाँडा गाउँ, यो ठ्याक्कै हाम्रो के भन्छ शिवपुरीको लेफ्ट साइडमा परेको डाँडा गाउँबाट चाहिँ हामी पुरा भिजिट गरेर चाहिँ
गोरुको मासु भनेर भैँसीको मासु दियो नि।
गोरुको मासु भनेर भैँसीको मासु दिएछन्, केही छैन, कुखुराको भनेर सुँगुरको अनुहार परेर दिएछन्।
लास्टमा कुखुराको मासुको सुँगुरको दियो।
अनि टक्क हामी चाहिँ घुमेर आइयो है गाइस। ल टक्क सर्र पारेर ल रोशन भाइ आउँदैछ है टक्क यहाँ। हामी चाहिँ अब चाहिँ टक्क होइन काठमाडौँतिर झर्दैछ है गाइस। ल टक्क यो खालको टक्क हामी चाहिँ आर्मी क्याम्प एरियातिर छौँ। यता त फोटो सोटो खिच्नु पनि नपाउने छ, गाडीको हर्न पनि बजाउन नपाउने छ है गाइस। ल त्यो काठमाडौँको माथि तारेभिरको डाँडाहरू पनि तपाईँ देख्नुहुन्छ, बबाले देखिएको छ है। ल मौसमले साथ दिएछ। अब हामी काठमाडौँतिर झर्यौँ है। ल गाइस फाइनल्ली तारेभिरको डाँडा पनि तपाईँ देख्नुहुन्छ है गाइस। माथि अगाडि बसले बाटो रोक्यो क्या हो यार, बिच बाटोमै घुमाएको छ त हौ गाडी त। ल ल है गाइज, हामी नारायणथान आइपुग्यो है गाइज। फेरि फाइनली नारायणथान आइपुगेको थियौँ, माथि घुमेर घुमफिर गरेर हामी नारायणथान आइपुग्यो है गाइज। ल गाइज, धराने बुङ्गुर है, धराने बुङ्गुरको सेकुवा चाहिँ यस्तो गर्नुहुन्छ। अब चाहिँ यो गरेर सेप यो भित्र आगोमा हाल्नु बाँकी छ है गाइज। ल यो टक्क होइन, स्पेसल धराने बुङ्गुर होइन त्यो हो, यसरी हाल्नुहुन्छ है, यसरी चाहिँ टक्क माथि हाल्नु टक्क यो चाहिँ तयार भएको हो। हजुर। ल यो चाहिँ टक्क तयार भएछ है गाइज। हलेसी गेस्ट हाउस है गाइज। ल यस्तो खालको छ चाहिँ हाम्रो स्पेसल्ली हाम्रो सेकुवा पाउँदो रहेछ है गाइज। ल खोटाङको हलेसी गेस्ट हाउस है गाइज। तपाईँहरू यहाँ सम्पर्क गर्न सक्नुहुन्छ है, तपाईँहरूलाई गेस्ट हाउस हो यो। दुईवटा सानो बिचमा मादल पनि टक्क छ है गाइज। ल गाइज, हामी हलेसी गेस्ट हाउसबाट ठ्याक्क बाहिर निक्लिएको छ, यस्तो किसिमको छ है गाइज। ल